भन्नुहुन्छ।
नमिठो खाना नमिठो स्वादै छैन, नमिठो खाना नमिठो स्वादै छैन, नमिठो खाना नमिठो स्वादै छैन। गाउँघरतिर जन्ती गइन्छ नि, जन्ती जाँदा टपरीमा हालिदिने झोल हुन्छ नि, त्यस्तो खालको झोल रहेछ हो कुखुराको। यो त लोकल जतिकै टेस्टी छ त, के हो साहुजी? हजुर हजुर हुन्छ, पछि कुरा गरौँ न है।
कति बताएको?
मिठो खाना नमिठो स्वादै छैन।
पुण्यजी, यो 84 व्यञ्जन जस्तै छ वरिपरि
हजुर त्यही त भने कति मिठो छ हेर्नु न, म त पल्की भने
कुखुराको मासु टोकिरहनु भएको छ।
यो त कालिजको मासु जतिको मिठो लाग्यो। यो दान पेटिका फेरि अर्को काहीँ नभएको जात्रा हाँडी गाउँमा दान पेटिका राख्छन् कहीँ? होटेलमा दान पेटिका राख्ने, कहाँ दान गर्ने त्यो पैसा? त्यहाँ खाना खान गयो भने 10 दिनसम्म खाना खान मन लाग्दैन। यस्तो नि खाना हुन्छ, हकुवा धानको चामल, सब्जी र दाल पनि के हो के हो, अब त्यो खानै सकिँदैन बा। खाना भने त खानाको लागि हो नि। चौलानी जस्तो यसो के दिया छ दाल होइन, त्यो हो र टुर्रो दाल छ। धानको चामल न स्वाद छ न ब्याज छ, पिरो चारवटा खोर्सानी हालेको छ, आँखाबाट आँसु र नाकबाट सिगान बग्न थालो, दाल चौलानी जस्तो छ। 30 रुपियाँ जम्मा जम्मीको खानालाई बडो प्रचार गरिएको छ भन्नुभयो।
पुण्यजी स्वागत छ।
हजुर धेरै धेरै धन्यवाद, नमस्कार।
के छ अहिले यो महाबौद्ध छेउ खाना खाने ठाउँमा आउनु भइरहेछ, के छ विशेष?
हो म त पल्की, यहाँको स्वादले लट्ठै बनायो, पल्की विशेष स्वाद, विशेष भोजन र सस्तो भयो। काठमाडौँभरि यति मिठो भोजन खुवाउने ठाउँ छैन अन्त, मेरो ठकुवा हो।
अहिले त फेरि यसैको कपी गरेर जस्तो विभिन्न ठाउँहरूमा पनि यसरी खुल्दैछ नि।
त्यही त भने एकजना यस्तो मित्र जसले आजसम्म कुनै पनि होटलमा भात नथपेको रेकर्ड छैन। यदि उहाँले भात थप्नु भएन भने त्यो दिन झरी पर्ने सम्भावना हुन्थ्यो। त्यस्तो खालको मित्र एक ठाउँ जानुभएछ, सस्तो भनेको ठाउँमा भात थप्नु त कता हो कता, आधी भात पो छोड्नु भएछ उहाँले। मैले भने किन सक्नु भएन भने हकुवा धानको चामल न स्वाद छ न ब्याज छ, पिरो चारवटा खोर्सानी हालेको छ, आँखाबाट आँसु र नाकबाट सिगान बग्न थालो, दाल चौलानी जस्तो छ। 30 रुपियाँ जम्मा जम्मीको खानालाई बडो प्रचार गरिएको छ भन्नुभयो।
तर त्यस्ता ठाउँहरूमा त दान पेटिका पनि राखेको जस्तो बुझियो नि त।
त्यही त भने अब कुनै धर्मशालामा जस्तो, कुनै गरिबको उद्धार गर्ने जस्तो, अब त्यो दान पेटिकामा फेरि केही सन्की खालका पैसावाल मान्छेले के के न होला जस्तो गरी हजारौं लाखौं पनि कुनै सन्कीले त खसालिदिन सक्छन्, मुठै खसालिदिन सक्छन्। यो त के भयो भने चार आनाको मुर्गीलाई कति आनाको तेल भने जस्तो भयो क्या। र यो दान पेटिका चाहिँ भोजनालयमा नराखौँ, यो गम्भीर किसिमको पैसा कमाउने ठुलो धन्दा हो भनेर म भन्न चाहन्छु।
जस्तो अहिले यहाँनिर हुन त हामी खाना खाएर पनि हेर्छौँ यहाँको खाना कस्तो छ होइन। होटल सञ्चालकसँग पनि थोरै कुराकानी गर्छौँ। दाजु, कति भयो यो खाना यसरी चलाइरहनु भएको?
आफ्नो मिडियाबारे भन्नु,
मैले हजुरको यो 2053 सालदेखि मैले सुरु गरेको हजुर।
अलि उतै जानु साउन्ड।
अनि 2053 सालबाट अहिले हजुरको मैले यो 77 सालसम्म चलाइरहेको छु। त्यो 2053 सालमा मैले हाफ खानाको 5 रुपियाँ, पुरा खानाको 15 रुपियाँमा मैले व्यापार गरेको थिएँ हजुर।
यो जनयुद्ध सुरु सँगै सुरु हो, तर जनयुद्ध कम्प्लिट हुँदा पनि उहाँको चलिरहेको छ।
अहिले मेरो जम्मा खाना र मासुको 120 रुपियाँ पुगेको छ चिकन खानाको, मटन खानाको 180 रुपियाँ पुगेको छ, माछा खानाको 130, सादा खाना 80 रुपियाँमा मैले दिइरहेको छु हजुर अहिलेसम्म।
कति बजीदेखि कति बजीसम्म भिड कतिको हुन्छ, के छ?
मेरो भिड भनेको नर्मल तरिकाको भिड हुन्छ, त्यति अब भनौँ न मारामार त्यस्तो भिड गरेर म दिन्न। जस्तै भनौँ कि बिहान 8 बजीदेखिको मेरो खाना तयार हुन्छ, बेलुका 9 बजीसम्म म खाना खुवाउँछु।
भनेपछि
एनी टाइम खाना हुन्छ मेरो। तर अब आउने मान्छेले अब आफ्नो टाइम अनुसार यस्तै हो है भनेर चित्त बुझाएर खानुपर्ने हुन्छ। अब कुनै बेला के सकिएको हुन्छ त्यतिखेर चाहिँ अब माइन्ड गर्नु भएन, त्यतिखेर हामी जुनसुकै टाइममा पनि हामी खाना हाम्रो उपलब्ध हुन्छ। त्यति हाम्रो अब 5-7वटा खाना त्यस्तो सामान भयो भनेदेखि हामी उहाँ के अरे डेलिभरी पनि गर्छौँ, हामी होम डेलिभरी पनि गर्छौँ हामी। जस्तै कुनै साइडमा पुग्यो, अब खाना खान आउनु भ्याएन भने फोन गरेपछि ल हामी यस्तो ठाउँमा खाना ल्याइदिनुहोस् भनेर हामी बाइकमा बोलाउन पनि पठाउँछौँ हामी, त्यस्तो पनि व्यवस्था छ।
जस्तो कतिपय होटलहरूले किन सस्तोमा खाना बेचिस् भनेर कम्प्लेन पनि गर्छन् होला नि, के छ?
कति अहिलेसम्म त्यस्तो कम्प्लेन गर्न सक्ने कुनै आएको छैन मलाई, कुनै पनि त्यस्तो कम्प्लेन गर्नेवाला खालको मान्छे आएको छैन मलाई। र म आफ्नो तरिकाले आफ्नो हिसाबले चलाउने हो, किन सस्तोमा बेच्ने महँगोमा बेच्ने भनेको त्यो आफ्नो क्षमताको कुरा हेर्नुहोस् है। कति मान्छेहरू अब 65 रुपियाँ के अरे मासु खाना 100 रुपियाँ भन्छन्, त्यो पनि अब होला आफ्नै तरिकाले चलाएको होला, मेरो आफ्नै तरिका छ होइन, उनीहरूले चलायो भनेर मैले अब भन्ने कुरो नि भएन। तर 65 रुपियाँमा खाना दिनु भनेको कुरा कसैले मलाई 100 जनादेखि 150 जना अट्ने ठाउँ उपलब्ध गराउनु सक्छ भनेदेखि यो एरियामा, यो एरिया बाहिरी एरिया होइन, यो एरियामा कसैले पनि कुनै व्यक्तिले 100देखि 150 जनासम्म मलाई मान्छे क्षमता अट्ने ठाउँ उपलब्ध गराउन सक्नुभयो भनेदेखि म पनि 65 रुपियाँमा खुवाउनु सक्छु। त्यतिको लागि म एकदमै उ गर्न सक्छु।
थोरै फाइदा राखेर पनि एउटा सेवामा लागिरहनु भएको छ।
हजुर, लागिरहेको छु म अहिलेदेखि होइन हजुरको, मेरो यो 25-26 वर्ष हुन लाग्यो मैले यो यसरी खुवाउनु थालेको।
अब यसलाई यसरी भनौँ न, जनयुद्ध सुरु हुँदै ताका उहाँले होटल सुरु गर्नुभयो। जनयुद्ध शान्ति प्रक्रियामा गयो, तर उहाँको होटल निरन्तर चलिरहेको छ 53 सालदेखि। एक ठाउँमा एकजना मित्रले मलाई भन्नुभयो, यो 10 रुपियाँ कप चिया खुवाउने चलन थियो त्यतिखेर, ल 8 रुपियाँ हो कि 7 रुपियाँमा चिया खुवाउँछ भनेर लानुभयो। यसो हेरेको त 3 दिनदेखि बासी चियापत्तीमा भुलुक्क उमालेको छ, कालो छ हेर्नुहोस्। अनि त्यसपछि त्यो त चिनी पानी फिटे जस्तो चिया रहेछ, अनि दुध पनि छैन केही पनि। त्यसपछि मलाई के महसुस भयो भने बरु तपाईँ 10को ठाउँमा 15 तिर्नुहोस् अथवा 10 तिर्नुहोस्, गुणस्तर होस्। यहाँ चाहिँ एउटा विशेषता के हो भने तपाईँ सस्तोमा गुणस्तरीय खाना खान पाउनुहुन्छ, पक्का हो यो एकदम।
जस्तो उहाँले पनि भन्नुभयो होइन, एउटा ठुलो ठाउँ ठुलो एरिया भयो भने म पनि 65 रुपियाँमा खाना खुवाउँछु भन्दै हुनुहुन्छ।
65मा उहाँले मिठो खुवाउनुहुन्छ। यहाँ त त्यहाँ खाना खान गयो भने 10 दिनसम्म खाना खान मन लाग्दैन, यस्तो नि खाना हुन्छ, हकुवा धानको चामल। अब बिचरा त्यो धेरै सब्जी र दाल पनि के हो के हो, अब त्यो खानै सकिँदैन बा। खाना भने त खानाको लागि हो नि, स्वाद पनि त हो नि त खाना भनेको। चौलानी जस्तो यसो के दिया छ दाल होइन, त्यो हो र टुर्रो दाल छ। गरिब भन्दा पनि निकृष्ट खालको त्यो खालको सेवा प्रदान गरेर भएन नि। जस्तो ग्राहकको सन्तुष्टि छ। यहाँ मलाई कतिपय मान्छेले भने कि यो ठाउँमा पैसावाल मान्छेहरू पनि स्वादको लागि आउँछन् भनेर भनेको छ। यो दान पेटिका फेरि अर्को काहीँ नभएको जात्रा हाँडी गाउँमा दान पेटिका राख्छन् कहीँ? होटेलमा दान पेटिका राख्ने, कहाँ दान गर्ने त्यो पैसा? ढोकुटीमा, आफ्नो ढोकुटीमा। अनि अमेरिका लन्डनमा कमाएको पैसा यहाँ लगानी गरेर ठुलो नाफा कमाउने। मैले सुने त्यहाँ कुनै ठाउँमा वेटिङ रुममा 100 जना हो कि 50 जना हुन्छन् रे के, प्रचार को आए के आए भन्ने हिसाबले। तर म भन्छु कि ती मानिसहरू जो त्यहाँ खाएर लगातार खान सकुन्, त्यस्तो अवस्था छैन।
भनेपछि 65 रुपियाँमा गुणस्तरहीन खाना चलिरहेको छ, त्यसमाथि पनि दान पेटिका पनि राखिन्छ भन्नुहुन्छ।
नमिठो खाना, नमिठो, स्वादै छैन।
हुन्छ, हामी यहाँको खाना पनि खान्छौँ र त्यस पछाडि फेरि अलिकति कुराकानी जोड्नेछौँ।
कागती पनि दिनु है, प्याज कागती, ओके। ठ्याक्कै त्यो गाउँघरतिर जन्ती गइन्छ नि, जन्ती जाँदा टपरीमा हालिदिने झोल हुन्छ नि, त्यस्तो खालको झोल रहेछ।
माथिबाट हाले तलबाट स्वाद।
स्वाटे
यो चाहिँ कुखुरा मासु होइन दाजु?
हो, कुखुराको हो। यो त लोकल जतिकै टेस्टी छ त, के हो साहुजी? कुखुरो कहाँबाट ल्याउनुहुन्छ? ए ल, मिठो छ। तपाईँ आफैलाई चाहिँ कस्तो अनुभूति हुँदैछ है?
होइन, मिठो छ, खाना मिठो छ। म नै खाँदै खिच्दैछु, मिठो लाग्यो मलाई चाहिँ। मेरो पहिलोचोटि हो यो,
विश्वमा खाँदै इन्टरभ्यू लिँदै गर्ने तपाईँ नै पहिलो मान्छे होला।
हुनसक्छ।
खाना खाँदै इन्टरभ्यू गर्ने
भनेपछि पुण्यजी पापर देख्न पाइएन 65 रुपियाँमा।
होइन, अर्काको किन भन्ने, आफ्नो कुराको प्रचार राम्रो होस्। यहाँ चाहिँ वास्तवमा मिठो खाना छ क्या, साँच्चै भनेको एकदम। हेलो, खाना खाँदैछु। हजुर हजुर, हुन्छ, पछि कुरा गरौँ न।
कति बनाएको?
हजुर, ए हजुर हजुर, नमस्ते नमस्ते, हजुर, ए धन्यवाद उहाँलाई। हो, खाना खाँदै ठिक छु।
पुण्यजी, यो 84 व्यञ्जन जस्तै छ वरिपरि।
हजुर, त्यही त भने कति मिठो छ हेर्नु न, म त पल्टी भने
कुखुराको मासु टोकिरहनु भएको छ।
र त कालिजको मासु जतिको मिठो लाग्यो साँच्ची भने। यो कम मूल्यमा अति राम्रो खाना।
यो कुन ठाउँ पर्यो?
यो ठ्याक्कै वीर हस्पिटलको अपोजिटतिर महाबौद्धमा यो उहाँलाई बाँकी कुरो सबै साउजीलाई सोध्नु नि, यो कमाल के हो, कसरी यति मिठो खाना बन्यो, कस्तो कस्तो हुन्छ के, उहाँलाई सोधौँ अरू बाँकी।
म यतापट्टि फर्केँ, हजुरसँग थोरै कुराकानी जोडेँ। यो ठ्याक्कै यो कुन ठाउँमा पर्छ अलिकति बताइदिनुहोस् न दर्शकलाई।
यो वीर माथि गएपछि महाबौद्ध चोकमा पर्छ।
महाबौद्ध चोकमा। के नाम छ होटलको?
हजुर, Shri Dolakha Divya guest house and Bhojanalaya.
Guest house पनि हो।
हजुर,
कस्तो कस्तो खाना पाइन्छ, के छ अलिकति बताइदिनु न।
मेरो खाना चाहिँ भने जस्तो अर्ग्यानिक खाना हो। जस्तै भनौँ कि मेरो मसला ससला सबै म आफै किनेर सबै आफै व्यवस्था गरेर मैले गर्ने हो। कुनै पनि हाम्रो त्यस्तो मिसावट त्यस्तो भने कुनै पनि आउँदैन। यसमा मिसावट गरेर कुनै यो नखाने अखाद्य पदार्थहरू हामी हाल्दैनौँ, कुनै पनि युज गर्दैनौँ। त्यस्तो हामीले अर्ग्यानिक तरिकाले हामीले खाना अहिलेदेखि होइन, मेरो अहिले चलाएको अहिले अब 25-26 वर्ष जस्तो लगभग भइसक्यो। त्यसले गर्दाखेरि मेरो अहिलेको वर्षमा कुनै पनि मेरो कम्प्लेन कुनै पनि नराम्रो म्यासेज कोही काहीँ पनि गएको छैन अहिलेसम्म।
त्यही त, सबै परिवारका सदस्यहरू यहीँ काम गर्नुहुन्छ भन्ने कुरा पनि सुन्यो। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ काम गर्ने चाहिँ परिवारभित्रका?
मेरो दाईको छोराछोरी छोरा बुहारी, दाईको छोरा बुहारी अथवा मेरो भतिज बुहारी यहीँ काम गर्छन्। मेरो छोरा बुहारी पनि यहीँ काम गर्छन्। मेरो परिवार, मेरो हामी बुढाबुढी पनि यहीँ काम गर्छौँ। हाम्रो परिवारै मिलेर चलाइरहेको
भनेपछि तपाईँहरूले जे खानुहुन्छ त्यही चाहिँ ग्राहकलाई वितरण गर्नुहुन्छ।
हो। बास खुवाउने हो हामीले। यही ग्राहकलाई खुवाएर बाँकी बसेको उसहरू हामी बेलुका हामी लास्टमा खाने नै हो। हामी त्यस्तो कुनै पनि दोहोरो भान्सा लगाएर त्यस्तो गरेर हामी कहिले पनि चलाउनु खानु जानेका छैनौँ। जे छ हामी ग्राहकलाई खुवाउने, त्यही बाँकी बसेको हामी खाने हो। यो ग्राहक भनेर ग्राहकलाई अलग्गै बनाउने, हामी साहु साउनीलाई अलग्गै बनाएर खाने हाम्रो चलन छैन त्यस्तो।
जे पाक्यो त्यही बेचिन्छ, त्यही खाइन्छ।
जे पाक्यो त्यही बेचिन्छ, त्यही खाइन्छ।
के छ अलिकति रेट बताइदिनुहोस् न, कस्तो कस्तो खाना कति कति पैसाको छ, के छ?
मेरो यस्तो छ, मटन खाना 180 रुपियाँ, चिकन खाना 120 रुपियाँ, माछा खाना 130 रुपियाँ, सादा खाना 80 रुपियाँ, दही खाना 120 रुपियाँ, अनि भेज के भन्छ ऊ बफ खाना 120 रुपियाँ। मेरो खानाको त्यही नै हो। प्रति मासु प्लेटको 120 रुपियाँ, माछा फ्राई माछा पिस हेरेर दिन्छु म, ठुलो छ भने ठुलै, सानो हिसाबले सानो हिसाबले दिन्छु। के म बुझ्छु भनेदेखि अब मैले अरूबाट सुनेको अनुसार चाहिँ कहाँ डोनेसन आएर गएर चलाएको भन्ने कुरा मैले सुनेको हो, तर हो होइन त्यो अर्को कुरा म त्यस्तो म गर्नु चाहन्न। र दोस्रो कुरा के छ भनेदेखि आफ्नो क्षमताले आफू चलाउने हो। 65 रुपियाँमा मैले भने, म पनि भन्छु, कुनै व्यक्तिले 65 रुपियाँमा खाना खुवाउनुलाई 100देखि 150 जना अट्ने हल अथवा ठाउँ कसैले मलाई म्यानेज गरेर दिनु सक्नुभयो भनेदेखि, म्यानेज गरिदिनु भयो भनेदेखि त्यसमा म पनि 65 रुपियाँमा म खुवाउन सक्छु।
स्वाद र गुणस्तरको कुरा गरौँ न।
यो यही स्वादमा यही टेस्टमा म त्यसरी खुवाउन सक्छु। म पनि 65 रुपियाँमा म पनि खुवाउन सक्छु।
हस् त दाजु, धेरै धेरै धन्यवाद।
अब यो पनि छ फेरि मेरो
दान पेटिका थाप्नु भएको छ कि सुन्नु न।
आएको
कतिहरू यस्तो
बाहिर।
भनेको मेरो कुनै आपद विपद परेर हस्पिटल बसेर त्यस्तो अब 2-4 दिनमा अब डिस्चार्ज गरेर 2-4 दिनमा ल आउनुहोस् भन्नेहरूलाई फेरि मेरो रुमको पनि व्यवस्था छ, उपलब्ध गर्न सक्छु म। मेरो गेस्ट हाउसको पनि व्यवस्था छ, त्यसको लागि हामी सेवा गर्ने हामी तत्पर छौँ। कुनै पनि मान्छेलाई आपद पर्यो, यस्तो पर्यो, उस्तो पर्यो भनेर कहाँ जाने, के गर्ने, कहाँ खाने भन्ने कुरा त्यसमा पनि गर्नु परेन, कुनै दुविधा छैन।
मलाई सम्झेर आएपछि मेरो फोन नम्बरमा फोन गरेपछि म कुनै पनि बेला म रुमको व्यवस्था गर्छु, रुमको उपलब्ध गराउन सक्छु म। त्यसको लागि पनि म सेवामा तत्पर छु।
भनेपछि निस्वार्थ सेवाकै लागि तल्लीन भएर लागिरहनु भएको छ।
हजुर हजुर हजुर, लागि परेको छु। फेरि त्यसमा के छ, यो भुइँचाला भूकम्प गएर साउनदेखि मैले यो गेस्ट हाउस मैले सुरु गरेको हो। त्यस्तो बेलामा पनि मैले कुनै उसमा सेवामा मैले कमी हुनु दिइनँ। र दोस्रो कुरा के छ भनेदेखि नाकाबन्दी हुने बेलामा पनि त्यो कुनै पनि मेरो सेवामा कमी हुनु दिइनँ मैले कुनै टाइममा पनि। बिहान मेरो 5:30 बजे खोलेपछि बेलुका 9 बजे, 9:30 बजे, 9 बजे, 9 बजेभित्रसम्म मेरो बन्द भइसकेको हुन्छ, 9 बजे बन्द हुन्छ। त्यतिखेरसम्म मेरो कुनै पनि सेवामा मेरो कमी आउनु दिन्न, म दिएको छुइनँ अहिलेसम्म।
जस्तो सुकै समस्या आए पनि आफ्नो काम गरिरहनु भएको छ।
जस्तोसुकै आए पनि आफ्नो के अरे सेवा चाहिँ मेरो जहिले पनि जारी रहनेछ।
हस्,